डाक्टरको श्रीमती कोरिया जानेसँग भेटियो यसरी।
किन चिनेन मलाई?
काका होला, अङ्कल होला, चिन्दैन होला। काका अरे, अङ्कल अरे,
आउनु न यता आउ त नानी, छोरी यता आइज।
ए नानी
चिन्दैन अरे।
चिन्दैन? ए यो नानी चिनेन? ए यो छोरी होइन? होइन है?
चिन्नुहुन्छ चिन्नुहुन्न?
उहाँको उहाँको तपाईँको हो?
लुक्नु भयो त।
बाइकभित्र
तपाईँको
म त बुढा हो।
उहाँको बुढा हो?
बिहे दर्ता छ तपाईँसँग? बिहे दर्ता त छैन, केही गरेको छैन।
कति भयो बिहे गरेको?
अनि बिहे नगरिकन कसरी त श्रीमान भयो?
कति भयो भन्नु त?
ए त बिहे दर्ता नभई।
बिहे दर्ता नभए श्रीमान भयो होइन।
बिहे गरेको कति भयो भाइ?
अब वैशाखमा गर्ने कुरा चाहिँ थियो।
कति भयो उहाँलाई ल्याउनु भएको?
अहिले चाहिँ लिएर आएको चाहिँ कति भयो?
कति भयो?
ल्याएको त धेर भएको छैन, 6 महिना जति भयो।
6 महिना भयो।
6 महिना भयो।
तपाईँलाई थाहा थियो उहाँको घर छ भनेर, उहाँको श्रीमान थियो, नानी थियो भनेर थाहा छ कि छैन?
थाहा थिएन मलाई, थाहा
थाहा थिएन।
श्रीमान जो श्रीमानले चाहिँ भेटनेरी डाक्टर पढाउँछु भनिसकेपछि उहाँले डाक्टर पढाउँदै गरेको श्रीमती चाहिँ अर्कै केटासँग फरार भएर 1-1.5 वर्ष भागिरहेको थियो। है अब लुक्ने दिन गयो।
खोज्दा खोज्दा यहाँ पत्ता लाग्यो होइन, पत्ता लागेर आइपुग्यो। अब तपाईँको छोरा रहेछ।
अब मेरो छोराले पनि अब कन्या केटी नै ल्यायो भनेर ल्याएछ भन्ने मलाई चाहिँ त्यही लागिराखेको हो।
बिचरा उहाँलाई पनि थाहा छैन रहेछ नि, ढाँटेर अनि आएको रहेछ नि।
बुहारीले एउटै भनेको थिएन तपाईँलाई?
केही भनेको छैन,
सम्धि ढोकहरू गरायो बुहारीले?
गरेको छैन।
ससुरालीसँग चाहिँ उताबाट चाहिँ 1-2 वर्ष पछाडि गरिदिने भन्नुभएको थियो होइन।
ससुरालीले अनि मेरो छोरी विवाहित हो भनेन?
त्यस्तो केही भन्नुभएको छैन। भाइ पनि आएर यहाँ बसेर जानुभएको।
भनेको छैन। ए भाइ पनि आयो, भाइ आयो। ससुरालीले मेरो दिदी भाइले बिहे गरेको हो अथवा माथि ससुरा सासू ससुराले उयो त छोरी बिहे गरेको हो भनेर सुनाएन?
त्यस्तो केही नै भन्नुभएको छैन।
सासू ससुराको पनि
उहाँको नाम के हो भन्नु त?
हजुर, उहाँको रेणुका
अनि तपाईँलाई चाहिँ के भन्थ्यो ससुरालीले?
मसँग त अब मैले त त्यही अब पढ्न पठाएको होइन, अब दमक नर्स पढाएको।
वाजेली।
नर्स पढाउनु।
अनि
हेर्नु त यस्तो नर्स पढाउँदा पढाउँदै यस्तरी
परिवारको छलफल चलाए म आफू दाजु, यसको जेठाजुमा जेठो पटक पटक, तर यसले चाहिँ लत्याएर पछिल्लो दिनमा यसले नाना थरी भन्नै नहुने शब्द हुने किन यसो गर्छ भनेर हामीले यसलाई डाउट गरिराखेका थियौँ होइन। तर पनि जे होस् बुहारी हो, सचिएर बस्छ भने बसोस् भनेर यसलाई हामीले धेरैचोटि चाहिँ माफी मिना पनि गऱ्यौँ। तर यो चाहिँ सहन सक्ने स्थिति नभएर हामीले यसलाई वाज गऱ्यौँ, खोज्यौँ। खोज्दाखेरि यो भाइलाई हामीले यो भाइको नाम पनि सुनेको तर घर कहाँ भनेर थाहा नभएको उस्तै अवस्था हो भने यो भाइलाई हामी चाहिँ चामाथुङमाको व्यवस्था गर्थ्यौँ, तर अन्जान रहेछ होइन, तिमी अन्जान रहेछौ।
होइन, बिचरा ऊ त अन्जानै भयो नि त।
त्यसो भएर तिमीलाई हामीले केही पनि गरेनौँ,
अनि भाइ तिमीले भन्छ बाँकी राखिँदैन थियो भाइ, ठिक छ, तिमीले भनेको छैन रहेछ, ढाँटेको रहेछ। अब त्यो तिमीले निर्दोष हो होइन, निर्दोष मान्छेलाई के भन्नु छ र?
तिमीलाई केही गरेनौँ, तिमीलाई केही भनेनौँ, तर मान्छे यस्तो छ, यो बच्चा हेर, यो बच्चा यो छ।
मेन फटा त उहाँ हो नि।
फटा उहाँ हो नि।
अब म यत्रो छोरी भई भई चाहिँ म कन्या केटी भएर चाहिँ आएँ, बच्चालाई मेरो छोरी होइन।
अब बच्चालाई चिन्दिनँ भनिसकेपछि सकियो नि।
होइन,
श्रीमानलाई त के भन्यो अरे?
अङ्कल
अङ्कल रे।
अङ्कल भन्यो अरे, के अङ्कल भन्यो
अनि
ए अङ्कल
अरे।
तपाईँ त अङ्कल हुनुभएछ अब हेर्नु त।
यसको जेठाजु चाहिँ तिम्रो काकाको छोरा चाहिँ विदेशमा रहेछ होइन?
दर्शकवृन्द, डाक्टरले श्रीमती नर्स डाक्टर पढाउँदै गरेको श्रीमती कोरियासँग भागेपछि आज यी कोरियाको केटासँग भेटिएको छ। दर्शकवृन्द, आखिरी किन यस्तो भयो त? उहाँको श्रीमानलाई अङ्कल भन्छ र छोरीलाई म चिन्दिनँ भन्छ ती डाक्टरको श्रीमतीले। दर्शकवृन्द, यी ठुलो रहस्य छ। दर्शकवृन्द, आखिरी किन त यी नर्स बनेर नर्स पास गरेको यी श्रीमतीले जाने ती केटाले अब स्वीकार्छ त? दर्शकवृन्द, कोरियामा 4 लाख रुपियाँ उहाँले महिनावारी खाँदै गरेको तलब पनि छोडेर यी डाक्टरको श्रीमतीसँग विवाह गर्नु पुग्यो कोरियाको यी भाइले। तर यी भाइलाई थाहा थिएन छ कि यी डाक्टरको श्रीमतीले भनेको थिएछ, म डाक्टर पढ्दैछु, डाक्टर पास गरिसकेँ भनिसकेपछि पर कोरियाबाट 4 लाखको जागिर छोडेर हवाई जहाजमा उड्दै, प्लेनमा उड्दै हतार हतार नेपाल आइसकेपछिको परिणाम यस्तो छ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरिसक्दो सेयर गर्नुहोला। आजै हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनले छुनुहोला।
भन्नु भएन तपाईँले?
किन तपाईँले भन्नु भएन कि?
श्रीमान
कन्या केटी नै भनेको अहिलेसम्म भनेको छैन। साँच्चै यो कसम हो, अझै भनेको छैन।
कसम हो
तपाईँले भन्नुभएको छैन?
ए लु, तपाईँलाई त जाल्न पारेछ त नि।
पानीमै डुबाएको रहेछ भाइ। ल ठिक छ भनेको छैन भने अब भनी थियो भने चाहिँ भाइ म तिमीलाई फेरि जानेको थिएँ है।
मलाई त थाहा नै थिएन।
अब भन्नु पर्यो।
हेर्नु त छोरी यत्रो छ, देख्नु छोरी।
हाम्रो डाक्टर साहबको श्रीमती चाहिँ कहाँ जानुभयो?
उताभित्र उहाँ नि डक्टर नै हो।
बोलाउनु तपाईँको श्रीमती बोलाउनु, बोलाउनु बोलाउनु।
यता हुनुहुन्छ।
उहाँ हो। तपाईँ चाहिँ आफ्नो श्रीमान र छोराछोरी छोरी छोडेर हिँड्न यसो लाज लाग्दैन तपाईँलाई? यत्रो पढेको मान्छे। ल त्यो पुलिस बोलाउनु जाउँ चौकीमा। धेरै धेरै
अब चाहिँ पुलिसलाई बोलाउँ त, अब चाहिँ पुलिसलाई बोलाउँ।
तपाईँलाई चाहिँ थाहा थिएन उहाँ चाहिँ श्रीमती कसैको श्रीमती हो भन्ने कुरो?
थाहा नै छैन रहेछ।
कसम
कसम थाहा छैन उसले।
तपाईँले किन ढाँट्नु भएको?
अब यो
त्यत्रो छोरी हुँदा हुँदै म कन्या केटी बनिने कि के हो?
अहिले पनि होइन भन्यो हौ, अहिले पनि चिन्दिनँ भन्नु,
अहिले पनि होइन भने
ए होइन भन्यो।
होइन भन्यो, होइन भन्यो।
खोइ छोरी कहाँ छ? छोरी खोइ यहाँ यहाँ
यहाँ छोरी होइन भन्यो।
अब त छोरी
नानी, यो उहाँ को हो?
को भन त, नटाटिकन भन, को हो?
को के नाम हो?
मम्मी हो? के मम्मीको नाम?
मम्मीको नाम के हो?
रेणुका।
रेणुका। तपाईँलाई तपाईँको श्रीमतीले के नाम भन्यो?
तपाईँको छोरी हो?
मलाई त रेणुकै
रेणुका होइन?
तपाईँको छोरी हो कि होइन?
तपाईँको नाम के हो अरे?
किन नबोल्नु?
तपाईँको नाम के हो भन्नु न, बोल्नु न। यो छोरीको माया लाग्दैन? यो छोरीको ए जानु त मामुसँग जानु त। यो छोरीको माया लाग्दैन?
त्यो मामुसँग उभो नानी।
अहिले यसलाई बिहे गरेको छ भनेको थिएस् कि थिएनस्? साँच्चै थिएन?
किन?
बाफ्रे, छोरी यत्रो छ छोरी यार।
तपाईँलाई छोरीको माया लागेन है यत्रो सानो छोरी छोडेर आउँदा?
ठिक छ,
भाइ तिमी दायाँ बायाँ यताउति हिँड्ने काम नगर,
भाग्ने कोसिस नगर भाइ, भाग्ने कोसिस नगर। हेर
ठिक छ। होइन, उहाँलाई ढाँटेर कन्या केटी भएर बिहे गरेको हो भने ठिक छ, उहाँको गल्ती छैन।
हिँड्ने कोसिस
उहाँको गल्ती देखिँदैन।
तर तपाईँलाई उहाँको छोरी श्रीमान छ भन्ने कुरो थाहा पाइ चाहिँ
तपाईँलाई ससुरालीले पनि भनेन?
कसैले कुरै गर्नु।
जानुभएको छ कि छैन?
म त ससुराली त गएको छैन।
कुरा
ससुराल जानुभएको छैन?
थाहा छ कि छैन?
फोनमा कुरा भएको छैन?
फोनमा ससुराली चाहिँ होइन, म त डक्टर
तपाईँ पनि डक्टर होइन? के गर्नु?
होइन डक्टर,
होइन।
कोरिया गएर आएको हो।
ए कोरिया पढेर आउनुभएको?
डक्टर हो भनेर चाहिँ
वहीँ हुँदाखेरि हाम्रो कुरा भएको होइन, कोरियामै हुँदाखेरि फेसबुक मेसेन्जरमै कुरा भएको हजुर।
कहाँ हुँदा? केमा? मेसेन्जरमा? सामाजिक सञ्जाल?
उहाँले नानीहरूको श्रीमानको फोटो हाल्नु भएको
तर अब
एकछिन एकछिन सुन्नु न,
थिएन?
मलाई के
दमक बस्दादेखि नै कन्ट्याक्ट भएको हो।
दमक बस्दा होइन,
कहाँ बस्नु त?
फिदिम।
फिदिम ट्रेनिङमा जानुभएको थियो नि, हो त्यतिखेरदेखि चाहिँ भएको।
ए ट्रेनिङमा।
ए मैले लाखौँ रुपियाँ खर्च गरेर पढाएँ त्यस्तो है।
तपाईँले चाहिँ केमा पढाउनु भएको थियो
तपाईँले पढाउनु भएको?
मैले पढाएको होइन,
श्रीमतीलाई?
कति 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 खर्च लाग्यो पढ्दा पढाउँदा?
मैले अब 10-12 लाख खर्च भयो होइन।
ल अब त्यो त तिर्नु पऱ्यो नि त।
तिर्नु पर्यो क्या 10-12 लाख
अब के गर्नुहुन्छ त?
होइन होइन होइन,
तिर्नु
यसलाई त।
उहाँको अलिकति लिउँ न, उहाँको अलिकति लिउँ त।
अगाडि उर्लाबारीदेखिको यसलाई के को 10-12 लाख मात्रै पुग्यो होला भाइ?
हजुरले चाहिँ किन कस्तो पढाउनु भन्नाले के पढाउनु भएको?
के पढाउनु भएको?
मैले पहिले भेटनेरी जेटिए पढाएको थिएँ, त्यो बेला पनि अलिकति त्यस्तै केटाहरूको म डक्टरै हो, भेटनेरी डक्टर हो।
हजुर पनि भेटनेरी डक्टर होइन? हजुर हजुर हजुर
अनि आफू पनि अब मेडिकल पर्सन, त्यो भएर श्रीमतीलाई पनि मेडिकल लाइनमै लगाइदिउँ होइन।
हजुर अँ
उसले पनि अब अलिकति अब आमा शिक्षित भयो भने छोराछोरी भविष्यमा शिक्षित हुन्छ भन्ने एक खालको मैले चाहिँ पोजिटिभ माइन्ड राखेर उसलाई पनि पढाउन कोसिस गरेँ होइन।
सही।
पढाएँ पनि, पढी पनि।
हजुर हजुर हजुर
तर पढिसक्ने बित्तिकै उसले चाहिँ अब मसँग ठाडठाडै मुख लाग्ने, अलिकति इरिटेट कुराहरू गर्न थाली।
अँ अँ अँ
मलाई शङ्का थियो होइन, तर शङ्का हुँदा हुँदै एक दिन झगडा गरेर मसँग बाहिर निस्केर हिँडी।
ल त्यो तपाईँको श्रीमती लिएर आउनु बाहिर,
त्यो
बाहिर लिएर आउनु,
यता बोलाएर लिएर आउनु।
भरे तपाईँसँग लिनुपर्छ कि ल्याउनु त तपाईँको श्रीमतीले।
यहाँ
श्रीमती बाहिर लिएर आउनु।
लिएर आउनु, भित्र
बाहिर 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 बाहिर।
जे भने लिएर आउनु, बाहिर लिएर आउनु, ल्याउनु ल्याउनु, आउनु आउनु। अब
अब लजाएर हुन्छ,
अब लजाएर लुकेर लजाएर केही काम छैन।
जे हुनु भइगयो, अब लजाएर हुँदैन।
गल्ती गर्ने अनि लुक्ने अनि नखिच्नु भन्ने। यत्रो नानीलाई माया मारेर, श्रीमानलाई माया मारेर
हेर्नु त बच्चा यति सानो छ बच्चा,
नानी
बाहिर ल्याउनु त, बाहिर ल्याउनु, जसरी पनि यहाँ जानै पर्छ होइन।
लिएर आउनु।
यहाँ त छोरी मान्छेले पनि म अविवाहित
कति वर्षदेखि हराएको?
हजुर
कति वर्षदेखिको हराएको त?
हराएको त अब पोहोरदेखि हिँडेको, तर बिचमा सम्पर्कमा आई होइन, बिचमा सम्पर्कमा आई, पछाडि फेरि अब अस्ति माघदेखि।
यत्रो छोरी हुँदाखेरि छोरी अगाडि आउँदै यो मेरो छोरी होइन भनौँ।
होइन भन, चिन्दिनँ भन के अहिले पनि त्यसै भन्नु।
ए अहिले
होइन, यत्रो मान्छे आउँदाखेरि
श्रीमानलाई चाहिँ अङ्कल,
दर्शक पनि यति बेला हामी जुन फरार श्रीमती थिए उहाँले चाहिँ श्रीमान, जो श्रीमानले चाहिँ एउटा भेटनेरी डक्टर पढाउँछु भनिसकेपछि उहाँले डक्टर पढाउँदै गरेको श्रीमती चाहिँ अर्कै केटासँग फरार भएर 1-1.5 वर्ष भागिरहेको थियो।
अङ्कलको छोरी श्रीमानलाई केसम्म भन्न सकेको होइन?
दर्शक, यति बेला हामीले उहाँलाई रङ्गे समातिसकेका छौँ र उहाँहरूलाई हामी जुन आफ्ना आफन्तहरूलाई हामी जिम्मा दिनेछौँ र दर्शक, यो भिडियो सक्दो सेयर गर्नुहोला।
आमाले हो एउटा बच्चालाई त्यो भन्न सक्छ? प्रहरीमा खबर गर्नु, जाउँ उता चौकीमा। अब
ल बोलाउनु पनि
बोलाउनु, बाहिर बोलाउनु, बाहिर लिएर आउनु, बाहिर लिएर आउनु।
सन्तिराज बाहिर आइज।
तपाईँलाई उहाँले तान्ने अधिकार छैन।
तपाईँहरू लुकेर केही काम छैन है,
लुक्ने दिन गयो।
अब लुक्ने दिन गयो
स्वतन्त्र भएर बाँच्नुहोस् क्या हो।
हाम्रो अगाडि
हो। अब बाहिर निस्किनुहोस्, तपाईँहरू स्वतन्त्र रूपले बाँच्नुहोस्।
कसैले नि हात लाउँदैन, केही कसम आउनु,
म त अहिले 10-8 दिन मात्रै भयो।
आउन
कसैले उयो केही गर्दैन, आउनु आउनु, कसैले हात लाउँदैन, आउनु न, आउनु, मिडियाको अगाडि।
तपाईँ चाहिँ ससुरा बुवा हजुरलाई थाहा थियो? हजुरको
ल्याउ भाइ ल्याउ, तानेर ल्याउ, तिम्रो बुढी हो अब।
म त भोजपुर बस्छु हजुर।
आफ्नै बुवा हो उसको,
हजुर
म चाहिँ श्रीमान है, यो केटीको श्रीमान हो, छोरी हो होइन। अब पोहोरदेखि हराकी अब यता रहेछ होइन, खोज्दा खोज्दा मैले ऊ चाहिँ हराएको छ होइन, श्रीमती हराएको छ, ससुराली पनि मलाई नै थ्रिटन दिने।
निकालेर आउनु न, तपाईँको श्रीमती ल्याउनु ल्याउनु,
अन्त्यमा कता कता कताबाट खोज्दा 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 यहाँ पत्ता लाग्यो होइन, पत्ता लागेर आइपुग्यो।
आउनु
अब तपाईँको छोरा रहेछ।
हजुर
त्यही त अब कुरा गर्ने हो।
आउनु
तपाईँलाई थाहा थियो बुवा तपाईँको छोराले यसरी अर्काको स्वास्नी लिएर आएको भनेर?
हजुर, मलाई कुनै कुरा थाहा थिएन,
छोरी कहाँ
केही थाहा छैन?
केही थाहा थिएन।
कुद्दैछ यता नट
मैले चाहिँ सोचिराखेको अब कन्या केटी नै सोचिराखेको थिएँ।
आउनु आउनु।
अब मेरो छोराले पनि अब कन्या केटी नै ल्यायो भनेर ल्याएछ भन्ने मलाई चाहिँ त्यही लागिराखेको हो।
बिचरा उहाँलाई पनि थाहा छैन रहेछ नि, ढाँटेर अनि आएको रहेछ नि।
बुहारीले एउटै भनेको थिएन तपाईँलाई?
केही भनेको छैन,
सम्धि ढोकहरू गरायो बुहारीले?
गरेको छैन।
अनि तपाईँहरूले फोर्स गर्नु भएन बुहारीलाई सम्धि ढोक गरा भनेर?
अब त्यो चाहिँ अहिले अब म चाहिँ अब धेरै जस्तो उतै बस्ने कि अब अहिले भोजपुर।
कहाँ बस्नुहुन्छ?
हजुर, म त भोजपुर।
भोजपुर बस्नुहुन्छ? कति भयो यहाँ आउनुभएको?
म यहाँ आएको त अहिले लगभग 15-20 दिन मात्रै भएको छ।
अनि यसो छोराछोरी
त्यो पनि म यहाँ यहीँ बस्नका लागि आएको होइन, यसो भेटघाटमा चाहिँ आएको हो।
भेटघाट गर्न
अनि त्यो बोयफ्रेन्डले चाहिँ के भनेको छ भने
ए अर्को बोयफ्रेन्ड खाएको रहेछ।
पैसा खाइदिएको रहेछ यसले, अनि आधी जिन्दगी तिमीलाई दिन्छु भनिदिएको रहेछ होइन यसले, त्यसो भनेको रहेछ।
हजुर
अनि त्यो केटाले पनि खोजिराखेको छ के, अनि विदेशमा छ त्यो केटा चाहिँ, अनि यसलाई खोजिराखेको छ त्यो केटाले पनि।
ए
ए अर्को केटाको नै पैसा खाइदिएको।
छ विदेशमा रहेछ। अनि यसको आमाले चाहिँ होइन, यो केटीको आमाले चाहिँ अनि त्यो केटा त मरिसक्यो भनेको रहेछ के, अनि त्यो केटा त मरिसक्यो भनेको रहेछ।
हजुर
उसको आमालाई पनि यो केटीको बोयफ्रेन्ड चाहिँ छ विदेशमा भनेर थाहा रहेछ।
हजुर,
अनि म मरेको मरेको म जिउँदो मान्छेलाई कसरी मरेको भन्नुभयो त आमा, म यहीँ छु, तपाईँको छोरी अर्कोतिर गएछ भन्दाखेरि चाहिँ तिमीलाई त भनेको होइन नानी, अरूलाई नै भनेको भनेर भनेछ के।
ए हजुर हजुर।
अनि त्यसो भनेको रहेछ यसको आमाले, अनि यसको आमाले त्यसो भनेको।
ठिक छ, अब केही भएको छैन, अब लुकेर छुपेर बस्ने दिन गयो। अब चुप लागि के के गर्ने हो, अब उता जाने सम्बन्धित निकायमा, अनि हुन्छ त्यसपछि।
ल आउनु त आउनु, बाहिर एकछिन कुरा गरौँ।
अब लिएर आउनुको तपाईँ श्रीमती
ल तपाईँहरू कोही आउनु न, किन लुकेर बसिराख्नुहुन्छ?
आउनु आउनु, बाहिर आउनु, कुरा गरौँ।
निक्लेर
तर यहाँ बाहिर निस्किनु पर्छ।
ल आउनु,
यहाँ त निस्किनु लुकेर कामै छैन नि अब।
अब लुकेर काम छैन नि, हामीले सबुत प्रमाणसहित
ल यहाँ आउनु, अब कुरा गरौँ खुल्लामा।
हजुर,
भेटिसकेपछि।
अब यति साह्रो रेड ह्यान्ड पक्रिसकेपछि त अरू कुरो के? सुन्नु न, यहाँ आउनु न, म तपाईँसँग सोधेँ।
तपाईँ त्यहाँ उठ्नु हो त्यहाँनिर।
अब तपाईँलाई चाहिँ थाहा छैन उहाँ विवाहित महिला हो भन्ने कुरो होइन?
मलाई त के थाहा नै थिएन क्या आजसम्म।
उहाँको ब्याकग्राउन्ड केही नबुझिकन कसरी विवाह गर्नुभयो त तपाईँले?
भाइ। अनि केटी ल्याउँदाखेरि कमसेकम यति दिन भएर राखेछ, उसको ससुराली के हो, छोरी कसको, आमा बाउलाई फोन गरेर सोध्नु पर्दैन?
कहाँ हो, कसको हो, कहाँ हो?
अनि यति दिन के चुप लागेर बसेको तिमी चाहिँ?
यस्तो हो
यता हेर, यता हेर, तिमी कता उता
मेरो चाहिँ यस्तो हो होइन।
भन्नु।
अब पहिला चाहिँ कुरा भएन मेरो होइन ससुरालीमा। अब बिहे चाहिँ अब यो वैशाखमा गर्ने कुरा हामी दुईजनाकै हो। अनि कस्तो भने अब मलाई चाहिँ
माथि अनि वैशाखमा बिहे गर्ने कुरा चाहिँ माथि ससुरालीसँग कुरा भएको थियो कि थिएन?
ससुरालीसँग चाहिँ उताबाट चाहिँ 1-2 वर्ष पछाडि गरिदिने भन्नुभएको थियो होइन।
ससुरालीले अनि मेरो छोरी विवाहित हो भनेन?
त्यस्तो केही भन्नुभएको छैन। भाइ पनि आएर यहाँ बसेर जानुभएको हो।
भनेको छैन। ए भाइ पनि आयो, भाइ आयो ससुरालीले मेरो दिदी भाइले बिहे गरेको हो अथवा माथि ससुरा सासू ससुराले यता छोरी बिहे गरेको हो भनेर सुनाएन?
त्यस्तो केही नै भन्नुभएको छैन।
सासू ससुराको पनि
उहाँको नाम के हो भन्नु त?
अनि तपाईँलाई चाहिँ के भन्थ्यो ससुरालीले?
हजुर, उहाँको रेणुका वाजे लिम्बू।
मसँग त अब मैले त त्यही अब पढ्न पठाएको होइन, अब दमक अब 3 वर्ष लाग्यो, कोरोनाभन्दा अगाडिबाट स्टार्ट भएको, अनि 79 सालमा सिद्धियो अब उसको पढाइ। 79 सालमा सिद्धिसके पछाडि अब फिदिम पोजिटिभ गएको थियो, फिदिमबाट आइन्जेलसम्म राम्रै थियो। जब बिर्तामोड आएर बसी होइन, बिर्तामोड आएर बसिकन मसँग चाहिँ अलिकति इरिटेट हुन थाली। अब श्रीमती हो, म त छेउमा जाँदाखेरि पनि किन छेउमा आएको रिसाउने झर्किने होइन, मसँग चाहिँ अलिकति ठाठाडै कुरा गर्न थाली। पहिले राम्ररी अब मिलनसार भएर मिलेर बसेको श्रीमती। अनि मलाई अलिकति शङ्का त लागेको थियो होइन, अब तर पनि अब धेरै समय एक्लै बसी अब बाहिर कोठामा डेरामा बसिराख्दाखेरि अब त्यस्तै अब उसलाई पनि एक्लै बस्ने बानी भयो होला भनेर
कसले पढाउनु चाहिँ कसले?
मैले पढाएको हो। अनि अब एक्लै बस्ने बानी भएर होला केही समय पछाडि ऊ आफै बिस्तारै अब परिवारसँग मेलमिलाप भइहाल्छ भन्ने हिसाबले म त त्यो
यस्तो उभिदिनु ल।
नर्स पढाएको अनि
नर्स पढाउनु।
हेर्नु त यस्तो नर्स पढाउँदा पढाउँदै यसरी
अनि नर्स पढाउँदा पढाउँदै डाक्टर खोजिहाल्नु भएछ त।
डाक्टर साहब पनि यहीँ हुनुहुन्छ होइन, ठिकै छ। अब
अनि त्यो त्यति भइसकेपछि अनि मसँग इरिटेट हुन थाली होइन।
के भन्नु
अनि इरिटेट हुन थालेपछि डाउट लाग्यो। अनि पछाडि त्यही कुरामा अलिकति के हो तेरो केही छ र यसो गर्छस् कि भन्दाखेरि उसले ठाठाडै गरी मसँग बाजी हिँडी, बाजेर हिँडेर हराकी अब यहाँ आएको रहेछ होइन। अब
कति वर्ष कति समयपछि भेट्नुभयो
यहाँ? ऊ अब पोहोर तपाईँको साउन 14 गते घरबाट हिँडे कि हो। अनि साउन 14 गते हिँडे पछाडि अब मैले खोजेँ उसलाई, धेरै खोजेँ, तर पछाडि ऊ ससुराली गएर बसे माथि। ससुराली गएर बसेपछि म उसलाई भेट्न गएँ। ससुरालीमा अब भेटघाट भयो, सँगै बस्यो एक दुई दिन। अनि त्यस पछाडि अब घर आउँछु भने घर पनि आई। अनि घर आइसकेपछि लु म अब लोकसेवा तयारी गर्छु, लोकसेवाको प्रिपेरेसन क्लास लिन्छु भनेर काठमाडौँ जाने भई मैले पैसा पनि दिएँ, 70,000 जस्तो पैसा काठमाडौँ जानको लागि दिएँ, लोकसेवा प्रिपेरेसन क्लास लिन्छु भनेर गएँ। काठमाडौँ पुगेर फर्केपछि ऊ हराकी त्यहाँबाट चाहिँ।
यति नै लु, भरे लिनुपर्छ क्या।
ल ठिक छ, अब जाउँ न, अब चौकीमै छलफल गरौँ होइन।
चौकी त जानुपर्छ, तपाईँहरू कपडा लाउनुहोस् ल।
उहाँको कुरा सुन्नु न, के छ तपाईँको कुरा भन्नु।
तपाईँहरूको कुरा सुन्नु अलिकति।
अनि श्रीमानले त नि यत्रो खर्च गरेर पढाउनु भएछ, अब के गर्ने यो चाहिँ? के अरे नाम उहाँको?
नर्स भइसक्नुभयो उहाँ?
रेणुका। रेणुका के लिम्बू?
नर्स भइसक्नु भयो कि
लिम्बू, रेणुका लिम्बू।
नर्स भइसकेको हो?
क्लियर भइसकेको।
नर्स क्लियर भएको होइन त?
काम पनि गर्दै हुनुहुन्छ कि?
अहिले गर्नु भएको छैन।
अहिले गर्नु भएको छैन?
कति भयो क्लियर भएको उहाँ?
3-4 महिना भयो होला।
3-4 महिना भयो।
ए अनि काम गर्नु छोडेर कहाँ श्रीमानतिर गइ हिँडिरहेको?
अनि यस्तो नर्ससम्म पढिसकेपछि
श्रीमानसँग बस्नु मन छैन।
भन्नु न के हो तपाईँको कुरो, किन
नबोल्नु भएको, यता फर्केर बोल्नुहोस् न।
भन्नु त, फर्केर यता भन्नु त।
श्रीमानसँग बस्नु मन थिएन, उयो के अरे आफ्नो चाहिँ के अरे आफ्नो चाहिँ स्वतन्त्र तरिकाले जिउने अधिकार त जसले पनि दिएको छ। तपाईँले सुरुकै डिभोर्स मागेर आएको भए कसैले खोजी नीति गर्दैन थियो।
भन्नु त यो चुप्प लागेर त भएन त।
तपाईँ नर्स जस्तो मान्छे, एउटा यत्रो एजुकेसन गरेको मान्छे, त्यति कुरा त थाहा हुनुपर्ने हो।
श्रीमानले जति बेला पनि पैसा दिँदै रहेछ।
होइन यार, पढे लेखेको मान्छे हो, यति कुरा त बुझिन्छ। ल ठिक छ, उहाँलाई चाहिँ उहाँसँग बस्न मन परेन अरे, म आफै एक्लै म आफ्नो जिन्दगी नयाँ जिन्दगी सुरु गर्छु मनमा थिएछ नि त होइन। डिभोर्स सर्लक्कै दिएको भए के हुन्छ, छोरी मान्छेले आज डिभोर्स दियो भने भोलि निवेदन भइहाल्छ। छोरा मान्छेलाई पो डिभोर्स दिनु त अंश धेरै त्यो धेरै के धेरै भन्ने हुन्छ होइन।
एकजनाको जिन्दगी त बर्बाद पार्नु
यता पनि ठिक्क उता पनि ठिक्क गर्दै थिएछ।
यति राम्रो बच्चा छ।
होइन यो छोरी, अब
छोरीको त माया लाग्नुपर्ने हो नि कमसेकम।
छोरी नै मेरो छोरी नै होइन भन्ने
होइन भन्यो हौ, अहिले पनि होइन
छोरी नै चिन्दिनँ भनेपछि के भन्नु, त्यस्तो पनि हुन्छ।
यसलाई हामीले परिवारको हिसाबले स्वतन्त्र दिने, यसलाई चाहिँ साह्रै चाहिँ हामीले कान्छी बुहारी भनेर धेरै माया गरेको। यसलाई भाइले गल्ती गर्दाखेरि पनि भाइलाई हप्काएर रिसाएर यसलाई चाहिँ हामीले ओगटेको। तर यसले आज छोरी चिन्दैन भन्यो, तपाईँले सुन्नुभयो नि, छोरी चिन्दिन भन्यो।
सुन्यो, यहाँ रेकर्ड पनि छ।
मैले बिहे दर्ता पनि ल्याएको छु, यस्तै भन्छ होला, मलाई डाउट लाग्यो।
हामी सबै प्रमाण छ, यसका बाबुआमासँगको सम्बन्ध नटुटोस्, योसँगको सम्बन्ध नबिग्रोस् भनेर पटक पटक यसलाई हामीले सम्झायौँ, परिवारको छलफल चलाएँ। म आफू दाजु, यसको जेठाजुमा जेठो, पटक पटक। तर यसले चाहिँ लत्याएर पछिल्लो दिनमा यसले नाना थरी भन्नै नआउने शब्द हुने, किन यसो गर्छ भनेर हामीले यसलाई डाउट गरिराखेका थियौँ होइन। तर पनि जे होस् बुहारी हो, सचिएर बस्छ भने बसोस् भनेर यसलाई हामीले धेरैचोटि चाहिँ माफी मिना पनि गऱ्यौँ। तर यो चाहिँ सहन सक्ने स्थिति नभएर हामीले यसलाई वाज गऱ्यौँ, खोज्यौँ। खोज्दाखेरि यो भाइलाई हामीले यो भाइको नाम पनि सुनेको, तर घर कहाँ भनेर थाहा नभएको उस्तै अवस्था हो भने यो भाइलाई हामी चाहिँ चामाथुङमाको व्यवस्था गर्थ्यौँ, तर अन्जान रहेछ होइन, तिमी अन्जान रहेछौ। त्यसो भएर तिमीलाई हामीले केही पनि गरेनौँ,
ढाँटेको रहेछ। अब त्यो
तिमीलाई केही गरेनौँ, तिमीलाई केही भनेनौ, तर मान्छे यस्तो छ, यो बच्चा हेर, यो बच्चा यो छ,
फटा उहाँ हो नि।
अब म यत्रो छोरी भई भई चाहिँ म कन्या केटी भएर चाहिँ आएँ।
अब बच्चालाई चिन्दिनँ भनिसकेपछि
छोरी होइन। श्रीमानलाई त के भन्यो अरे?
अङ्कल।
अङ्कल रे?
के अङ्कल भन्यो?
तपाईँ त अङ्कल हुनुभएछ अब हेर्नु त।
यसको जेठाजु चाहिँ तिम्रो काकाको छोरा चाहिँ विदेशमा रहेछ होइन? ठुलो बुवाको छोरा चाहिँ विदेशमा रहेछ। अनि उसँग कन्ट्याक्ट भएर हामीले सोद्धाखेरि चाहिँ अनि यसले चाहिँ के भनेको रहेछ भने अनि फोटो मागेछ यसको जेठाजुले चाहिँ यो भाइको दाइले, अनि प्रुफ चाहियो हामीलाई पनि भनेछ। अनि तपाईँहरूको नानी तपाईँहरूको भाइ हो भनेदेखि अब उसको बुढा भने हामीलाई प्रुफ देखाऊ भनेर भनेछ। अनि हामीले फोटो पठायौँ होइन, अनि फोटो पठाउँदाखेरि त्यो फोटो यसलाई पठाइदिएछ। अनि तिम्रो बुढा तिम्रो नानी त यत्रो यत्रो रहेछ भन्दा त यसले त के भनेछ, त्यो त मेरो अङ्कल हो, त्यो अङ्कलको छोरी हो भनेछ के यसले चाहिँ। अनि उसको आफ्नो छोरीलाई अङ्कलको छोरी अरे, अनि अङ्कल अरे।
होइन, अहिले पुष्टि भएको त्यसले छोरी होइन भन्यो।
होइन भन्नु,
अहिले पनि भन्यो,
अहिले
छोरीले छोरी होइन भन्दा।
यो नानी तपाईँको छोरी हो कि होइन भन्नु त?
छोरी हो कि होइन तपाईँको?
भन्नु त एकपटक
के अरे, के नाम अरे? रेणुका के अरे?
रेणुका वाजी हौ यसको नाम।
रेणुका वाजी। छोरी हो कि होइन तपाईँको?
नाम चाहिँ रेणुकै हो कि होइन?
रेणुकै हो, रेणुकै।
छोरी हो कि होइन?
केटाकेटी यस्तो जिस्किरहेको छ।
उसले छोरी होइन भने छोरीलाई सोध्नु नि, मम्मी हो कि होइन भन्दा छोरीले भनिहाल्छ नि।
प्रहरीलाई फोन गर्नुभयो?
उहाँ तपाईँको श्रीमान हो कि होइन हेर्नु त, माथि माथि।
होइन, अहिले अङ्कल भन्छ फेरि। अहिले अङ्कल भन्छ, अहिले हजुरबा पनि भन्नु लाउँदैन।
यसलाई हामीले ससम्मान जिम्मा लाउनु छ।
यसलाई उहाँलाई माइतीमा जिम्मा लाउने हो कि यहाँ लगाउने हो?
प्रहरी चौकीमा उसको माइतीलाई उसको बाबु आमालाई पनि बोलाएर प्रहरी चौकीमा जिम्मा लाउने हो हामीले।
होइन, यहाँ स्थानीय चौकीमा पहिले बोलाउन।
स्थानीय बोलाउने नियम अनुसार के हुन्छ त्यसरी
भित्र जानु नदिनु न।
के भन्नुभयो?
भित्र जानु नदिनु।
यतै बस, यतै बस अरे, बस अरे।
अब उसलाई जिम्मा लगाउनु। तपाईँको अर्को श्रीमती त छैन नि?
तपाईँको अर्को श्रीमती छैन नि होइन?
म त छैन नि।
ए छैन, बिचरा छैन।
अब त राख्नुहुन्छ होला नि त।
नराखी भएन नि त।
नराखी भएन, अब ल्याउनु ल्याइहाल्यो।
ल्याइसकेको राख्नु पर्यो नि।
अब यसले के यो त गएको पनि होइन, यिनीहरू यतै आए यतै बेले उही आउँछिन्।
अब कोरियाबाट आएको रे भाइ, अब कोरियाको पैसा होइन बस्छन्। कोरिया लागेपछि फेरि तामाङलाई आधी जिन्दगी
तिम्रो माल भइन्जेल, तिमीसँग माल भइन्जेल, तिम्रो माल सिद्धिन्जेलसम्म चाहिँ तिमीलाई पर्खिन्छ। त्यस पछाडि तिमीलाई चाहिँ नि यसै यसै गर्छ, यसै गर्छ।
अब विदेश त जानै
20 गते गएको, 20 तारिक गएको थियो, अनि 20 तारिक घर एक्जाम दिएर तिमी आएको। ए अनि त्यो भाइ पनि, त्यो भाइले पनि लास्ट बोलेको रहेछ के।
त्यो कुरा छोडिदेऊ न, त्यो कता कताको कुरा कसले बोल्यो कसले बोल्यो यहाँको कुरा
अनि
छोरी।
अब के छ त तपाईँको?
प्रहरीलाई कल गर्नु न।
ए स्वयं श्रीमानले गर्दा राम्रो, हामीले भन्दा पनि।
मिडियामा।
भोलि।